सामान यो गर्छ। अनि अब यहाँ हामी चाहिँ अब भित्र जान्छौँ। र यो हामी चाहिँ पहाडकै पहाडको बिचमा छ। यो चाहिँ पहाड अनि हिमाल पहाड छ भने चाहिँ यो पनि पहाडै हो। अनि हाम्रो घर फर 5 डेज that one. म भोलि बिहान राम्रोसँग देखाउनेछु। आज चाहिँ त्यही हो। या हामी चाहिँ एपार्टमेन्टमा पुगिसक्यौँ, भित्र छिर्दैछौँ। तपाईँलाई देखाउँछु। थाक्यो सामान धेरै लिएर आएर। पछाडि चाहिँ सामान छ। सो यहाँ चाहिँ छिर्ने बित्तिकै चाहिँ ऐना छ। त्यो नै दामी लाग्यो। हजुर। अनि ऊ यस्तो स्केटिङ छ नि, पुरानो पहिले युज गर्ने स्केटिङ चाहिँ यहाँ पनि रहेछ कि यो घरमा नि घरि रहेछ। ओके, त्यहाँ राख्नु आउँछु। मग पनि यस्तो राम्रो राम्रो रहेछ। हेर्नु यहाँ स्केटिङ यस्तो। यहाँ यो चाहिँ लट्ठी भयो, उनीहरूले गरेको रहेछ कि। अनि यो चाहिँ काङ्बामा, अनि एक कम्पारे खुट्टामा यो पनि भयो, स्केटिङको लागि रहेछ। यस्तो सब उनीहरूले डेकोरेसन गरिराखेको रहेछ। यो पनि खोलेर यहाँबाट नि हिमाल देख्छ नि, यहाँबाट बाहिर जानुपर्छ। ओ my God, कस्तो दामी हिमाल देख्छ। अहिले तर रात परेको छ, सो देख्दैन। अब यहाँ चाहिँ मेरो सामानहरू उजुला टिनी। यो चाहिँ मेरो सामान मैले यसरी हाल्नु पऱ्यो माथि। अर्को चाहिँ मैले बोकेर यस्तो जान्छु। अनि यहाँ मेरो आनी, ब्युटिफुल आनी चाहिँ आउनु भएर के के बनाउँदैछ। ठिक छ अहिले?
ठिक छ भन्नु पऱ्यो अब।
म चाहिँ चाउचाउ खाने हो। Thank you. अहिले चाहिँ हामी यसरी बसिरहेको छौँ। थाकेर यस्तो सुनेछु। मर्निङ। ओ my God, तपाईँलाई म देखाउँछु यहाँ। यहाँ चाहिँ म र आनी सुत्ने रुम हो यो चाहिँ। यता चाहिँ आनी, उता चाहिँ म। सो म यहाँ तपाईँलाई एउटा चिज देखाउने छु यहाँबाट। हेर्नु यहाँ पहाड। ओ my God, हेर्नु न कस्तो दामी। यो चाहिँ माथि तलबाट है, अनि हिमाल। ओ my God, त्यता हेर्नु हिमाल यस्तो छ। You can C त्यो गाईको घन्टीको के अरे साउन्ड चाहिँ आइरहेको छ। सो यहाँ अब हामी चाहिँ बाहिर निस्किन आँटेको। यो आनीले चाहिँ बिहान उठ्ने बित्तिकै मलाई कराउँदो रहेछ। आज पनि यहाँ अगाडि गएँ, कराउँदो रहेछ उठ्ने बित्तिकै। अनि यहाँ हेर्नु, कराउने मान्छे राम्री छ तर पनि कराउँदैछ त्यो चाहिँ त्यही कारणले हो। खोला हेर्नु न यहाँ, चौरी चौरी रे भैँसीवाला। दामी। यहाँबाट चाहिँ फेरि माथि गाउँतिर जाने। दामी। यो चाहिँ हामी इन्टरलेकको यो सिटी भनौँ न, यो ठाउँ नै घुमिरहेको छौँ। त्यसपछि चाहिँ हामी यहाँबाट इन्टरलेकबाट टप अफ इन्टरलेक भन्ने ठाउँ रहेछ, त्यहाँ जान्छौँ। अनि त्यसपछि अर्को चाहिँ स्टार वाल भन्ने जस्तो ठाउँ रहेछ, त्यहाँ पनि जान्छौँ। त्यहाँ चाहिँ झरनाहरू। अनि अर्को चाहिँ के रहेछ भने हामी हाइकिङ गरेर पनि जानु मिल्दो रहेछ। आज यस्तो जाने अवस्थामा को पनि छैन I think. अनि उहाँहरू चाहिँ पछाडि छ।
स्विचको दोस्रो दिन रमाइलो भयो है।
तेस्रो दिन बाबा, थर्ड डे।
थर्ड डे पो है आज।
थर्ड डे आज। अनि घाम पनि छ आज चाहिँ, राम्रो घाम छ। अनि वरिपरि अनि यता चाहिँ प्याराग्लाइडिङ गर्ने भयो नि छ कि यता छ, यस्तो रहेछ पुरै यस्तो छ।
मौसमले साथ दियो आज राम्रो। हिमालय हिमालय घेरेको चारैकुरै।
हिमालय हिमालले घेरेको ठाउँमा हामी यसरी हिँडिरहेको छ। सो यहाँ अब हामी चाहिँ यश चोपडाको मिल्छ, यश चोपडाको स्ट्याचुको छेउमा जाँदैछौँ।
बाहिर त बन्द गर्नु मिल्छ नि त फेरि।
अनि यहाँ साइडमा चाहिँ गाई नै गाई हुनुहुन्छ। उहाँहरू चाहिँ बिस्तारै आइरहनु भएको छ, अलि टाढो छ हामीभन्दा। अनि त्यो स्ट्याचुमा जाँदैछौँ हामी चाहिँ।
उनीहरूले चाहिँ मैले बनाएको जस्तो हो कि।
फेक लाग्थ्यो तपाईँलाई चाहिँ? मलाई चाहिँ त पहिला के लाग्थ्यो भन्नु पापा, पाक्दो सुछ त हाम्रो हो, त्यो चाहिँ डुप्लिकेट जस्तो लागेको थियो भने देख्ने बित्तिकै पनि।
मैले पहिले चाहिँ यहाँ पनि त्यही हो कि भनेको।
ओ my God, हेर्न सक्नुहुन्छ तपाईँले, म त भिडियो गरिरहेको छु। इन्टर लेक भनेर यसरी देखाएको छ, यस चोपडाको स्ट्याचु भनेर चाहिँ यसलाई चिनिने हो कि यही हो या स्ट्याचु अफ यश चोपडा। ए यहीँ छ नि यहाँ यश चोपडा भनेर यहीँ यो यही मान्छे हो। यहाँ अहिले चाहिँ हामी लेकको साइडमा यसरी हिँडिरहेको छ सबैजना। घाम पनि राम्रो लागेर चस्स लाएर। अनि यहाँबाट अब लेकै लेक माथिसम्म जान्छौँ। त्यही हो, कुदेर गयो भनेर कुदेर आएको त कोही गएन त्यहाँबाट त।
तिनीहरू
सोधु बा सिस्नु नि देखेँ है बाबाले, ओरिजिनलले त्यो पनि लेकमा पाएको थियो। सिस्नु टिपेर खाने भए खाउँ है। छोमो सिस्नु टिपेर खाने भए रहेछ है। हेलो, कुदिरहनु भएको रहेछ बाबाले।
Hello, hello.
Hello.
यो सफा हुने कारण चाहिँ यो छोरी म धोएको कि त्यो भए यसले गर्दा सफा
के भन्छ बाबा यार, पानी सफा हुने।
अनि पानी पनि सफा, यो हेर्नु।
भिडियो गरिदिनु ल। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँको ड्याम रहेको छ। अब यो ठाउँ त होइन, अझै जानुपर्छ यो घुमेर पुरै। यो चाहिँ यहाँको ड्याम कि हिँड्ने ठाउँ। यहाँ हेर्नु, अति नै दामी। हामी चाहिँ एकछिन, ओ my God, चोङ्गो हेर्नु न यहाँ खोला खोला देख्ने बित्तिकै यसरी हाततिर खिचेन म त। अनि यता नि छ पुरै खोलाको, यही खोलाको बाटो।
तपाईँले पनि छिर हेर्नु।
अनि कस्तो लाग्यो रे तपाईँलाई?
मलाई एकदम राम्रो लाग्यो।
सो यहाँ अब चाहिँ हामी मेन यहाँको ओल्ड टाउन भन्ने सिटी भनेको चाहिँ यही हो। अब हुनु चाहिँ अघि त्यो फुलै फुल देखाएको चाहिँ त्यो ब्रिज छ त, हो त्यसो हुन्छ। यो चाहिँ पुरानो घरहरू अरे कि। अब यो त बस्ने ठाउँहरू होला उनीहरूको मान्छेको।
शान्ति गरेर बस्ने ठाउँ।
यहाँ लेखेको रहेछ त।
पुरानो
यो ए दिन त हानी कोरेर आयो त नि, कोरेर घुम्दै घुम्दै त आएको त नि। अनि फुल देखाएको चाहिँ त्यही ब्रिजमा रहेछ कि अहिले रहेनछ। दिदी यहाँ पछि डर्दै बा खै जाउँ न। यही हो ओल्ड टाउन अफ उताबाट थन्थुनेतिर आयो। यही ओल्ड टाउन यसरी नै डुल्ने हो। सरर सरर सरङकुतकु। अब यहाँ एकछिन बसौँ कि माथि माथि जाने हो? अब अर्को ठाउँको जाउँ है, यहाँ त के बस्ने हो। अब यो राम्रो त राम्रो छ, तर पनि अब यहाँ चाहिँ
यहाँको मान्छेहरू
मरेको
मऱ्यो भने ऊ गरेर।
अब म चाहिँ यहाँ एउटा टिकटक बनाउँछु, त्यो सक्नुहुन्छ ऊ त्यहाँ क्लक। अनि यहाँ कफी मान्छे आउँदै आएन त, यताबाट जाउँ ल।
फोटो खिचेर के हुन्छ?
जाउँ, यहीँबाट फर्किने। हुनु चाहिँ यो के हो भने यहाँको छ त ओल्ड टाउन हो कि।
1 बज्यो।
ठ्याक्कै 12 बज्यो, 12 बजे लकी अस्ति 12 बजी त्यो घन्टी बजिरहेछ। 12 बज्यो, 12 बज्यो भनेको। अब हामी यहाँबाट अब।
अब अर्को ठाउँतिर जान्छ, अर्को डेस्टिनेसनतिर। यो घन्टी चाहिँ कति बजीसम्म बज्दो रहेछ हेरौँ ल। अघिदेखि 12 ठ्याक्कै बजीदेखि स्टार्ट हो, 5 12 5 भइसक्यो, अहिले पनि रोकेको छैन। बजाउने चाहिँ मान्छे रहेछ कि त्यो भित्र चाहिँ यत्रो ठुलो घन्टी रहेछ, दङ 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 हाल्दो रहेछ। दौड्छ। छिटो आउनु, बस आयो। अनि छिटो आउनु है, त्यो बस उता जाने रहेछ। अब हामी चाहिँ यहाँ एकछिन उनीहरूलाई कुरेर बस्छौँ, उनीहरू आएको छैन। सो यही हो मेन चाहिँ, अघि छ त मैले फुलहरू देखाएको चाहिँ यही एरियामा हो कि उनीहरूले सजाएर राखेको चाहिँ। अनि यो टाउन भनेको चाहिँ उयो भित्रबाट छिर्ने रहेछ, योबाट। अब चाहिँ हामी यता बसेर खाजासाजा खाने हो अरे। ओहो, आइसक्रिम रहेछ, कसम रहेछ। ओके, सो यहाँ चाहिँ के भन्छ त्यसलाई, कफी यस्तो भइरहेछ यहाँ चाहिँ। सो यहाँ अब हामी चाहिँ जाँदैछौँ अन the way. मैले चाहिँ जहाँ जुन ठाउँमा नि बोतल लिएर चाहिँ बोकिरहेको हुन्छ, उनीहरू चाहिँ पारीबाटै गएको रहेछ, हामी चाहिँ वारीबाट गइरहेको छौँ। यसरी यहाँ जाने ठाउँ चाहिँ यस्तो छ। बाबा चाहिँ तल देख्दैछ कि छैन कि, अति दामी हेर्नु पारी। बाबा चाहिँ पारीबाट यसरी हिँडिरहनु भएको छ, दामी हो अति नै। यहाँ यस्तो ट्याक्कै ट्रेन पनि गयो, यहाँको ट्रेन। बाबा चाहिँ उताबाट ए यहाँ तारेर आउँदै हुनुहुन्छ, म त्यहाँ भिडियो ठ्याक्कै बनाउँछु। यस्तो दामी हो हेर्नु न त्यहाँ यस्तो ठाउँ।
अलिकति ढिप्छ होला नभए त।
यो झर्छ होला नि यो ढुकहरू, अहिले चाहिँ झर्नु स्टार्ट भएछ।
घुम्ने टाइम त अहिले रे।
त्यस्तो जाडो चाहिँ रहेनछ जे होस्।
त्यहाँ हिउँ पऱ्यो, पानी परिहाल्यो भने चाहिँ चिसो होला न।
दामी दामी। अब हामी त्यो झर्नाहरू नि गएपछि थाहा हुन्छ। हामीले यतातिर पार्क गरेको ठाउँ।
यहाँ हो?
अँ।
हो नि।
सो यहाँ अब हामी चाहिँ रोडको बिच, ए रोडको रे, जङ्गलको बिचमा यसरी हिँडिरहेको छौँ, हेर्नु सक्नुहुन्छ। हेलो हेलो, जाने ठाउँ चाहिँ यो ठाउँ छ। हेर्नु यहाँ भने त टन्नै हिँड्नुपर्छ भनेर। अब हामी चाहिँ छ त यो हेर्दै जानुपर्छ, किनभने यसको साइज चाहिँ ल्याएर रहेछ। ए ऊ पनि जाने गयो भने जाने रहेछ। आमामा यस्तो ठाउँमा पो जाने रहेछ नि। अनि बाटो त कस्तो है, खुट्टा त दुख्छ होला यार भोलि त।
होइन, कहिले कहिले हिँड्नुपर्छ के हो, गाडी चाहिँ ठाउँमा राख्यो भने त ठिकै।
गाडीको ठाउँ पनि अब गाडीमा पो नजिक लाग्यो, टाढा हो भनेको। सो नाइस। गर्मी चाहिँ गर्मी भयो, किनभने हामी हाइक गर्छु भन्ने चाहिँ सोचेको थिएँ, तर गर्नु पर्यो। यसरी हिँडिरहेको छौँ। ठाउँ चाहिँ यो टाढा चाहिँ टाढा हो एक त। अब यहाँ एउटा टिकटक बनाऊ भने यस्तो जङ्गलमा हाइकिङ हेर्नु, यहाँ पहाड यस्तो यस्तो समूह छ, समूह भन्छ कि यसलाई भिर। अनि यहाँ यस्तो, अनि हामी चाहिँ अब लगभग लगभग अब यसको नजिक नजिकै पुग्नुपर्छ कि माथि पुग्नुपर्छ। सो त्यसको लागि चाहिँ हामी हिँड्दैछौँ। सोधेको हामीले म्यापमा हेर्दा चाहिँ 30 मिनट देखाएर सोधेको त तिमीहरू 1 घन्टाभित्र चाहिँ पुग्छ अरे। सो या 1 आवर नै भनौँ। के भन्नुभएको, के भन्नुभयो लाम्चे कसरी?
बाटो चाहिँ यस्तो घुमेर जानुपर्ने छ, उनीहरूले नदेखाउने आँटी।
आयो उनीहरू, किनभने अब लामो छ भनेर, बाटो लामो छ भनेर आँटिसक्यो। त्यसरी बाबाले नदेखाउनु अरे त्यो बाटो चाहिँ, यहीँबाट सिधै हो सिधै हो भनिरहेको छ। यस्तरी भिड यस्तो छ, यस्तो छ। यहाँ माथि यस्तै छ, उनीहरू यसरी हिँडिरहेछ।
काङलाङ्ग बाटो काग्ला र कुग्लुङ काङलाङ्ग बाटो साहिले भन्ने जस्तो रहेछ बाटो। ए, म जस्तो यस्तो रुखको डिलमा बसेर फोटो खिचेको। अब माथि चढ्ने फेरि। तर यो चाहिँ अति नै अमेजिङ एडभेन्चर भयो। सोचेको भन्दा पनि दामी दामी भइरहेछ अहिले चाहिँ। यो सबै अनएक्सपेक्टेड, अनएक्सपेक्टेड। अब मेरो दाजु मामाहरूको त नामो निशान छैन, कहाँबाट आएको आएको। हामी त अब त के होइन भन्नु त आनी? आनीको निलाई गाह्रो भएर हिँडेको कि होइन भन्नु त आनी? नाटक हो ल।
गाह्रो भएर चाहिँ होइन, गाडीमा उडी हिँडेको।
अँ।
त्यही भएर चाहिँ यहाँबाट बाटो एकदम गाह्रो भयो।
देख्यो? अँ। जानुभएको छ। पछि जानु छ। दामी आउँदैछ भिडियो। भिडियो सुरु गर्छु। धन्नै मरेन। थाक्यो यार। अगाडिको नजारा हेर्नु। वरिपरि हेर्नु। अब यहाँबाट अझै 20 मिनट छ हिँड्नुलाई। यहाँ हेर्नु न बाबु, त्यो छो। अब
आज हामी त्यहीँ पुग्यो नि त, हिजो आउनु ठाउँ थियो हो।
अब उहाँहरू उताबाट आउँदै हुनुहुन्छ। खैदिनु भ्यू अति नै दामी। जानै मन नलाग्ने बाटो। उनीहरू त्यहाँबाट गयो, म चाहिँ यहाँबाट आउँछु होला। यहाँ योबाट I think I don't think so मिल्छ भनेर म चाहिँ अघि नै यस्तै उकालो चढेँ, अहिले नि यस्तै उकालो चढेर जाँदैछु। अति नै दामी। हेर्नु त्यहाँ हिमाल त्यही छ। हामी गयो भने चाहिँ ऊ त्यो बिचकोमा जाने भनेको आरोना, हामी जानु पाउँछ कि पाउँदैन भनेर यहाँबाट जान्छु म नि। ओ my God, भिडियोहरू हेर्नु नि, तालहरू अति दामी रहेछ साँच्चीकै। होइन, त्यहाँ लेखेको रहेछ कि। सो या, फाइनली कति कुद्यो थाहा भएन, हिँड्ने थाहा भएन, तर अति थाक्यो। सानो सानो बनायो, अहिले चाहिँ अलिक कुल छु भनौँ। आमा, भिडियो पनि कस्तो आयो कि, किनभने यहाँ हल्का चिसो चिसो रहेछ। ओ my God, तर दामी, यस्तो दामी। हेर्नु न, हिमालै हिमालको बिचमा पुरै ताल। इन्टरलेककै सबभन्दा हाई हाई ठाउँ हो यो चाहिँ। अब मान्छे बल्ल बल्ल त्यो अघिको घर तलबाट देख्ने घर चाहिँ देख्यो। अनि यहाँबाट चाहिँ हेर्नु, my God, this is the beautiful view of Interlake. अझ माथि अब अझ दामी देख्छ। फाइनली, फाइनली डेस्टिनेसनमा चाहिँ पुगेको छ। अनि यहाँ चाहिँ I think क्युमा बस्नुपर्छ होला। मान्छे यस्तो हेरेको यार यो बुढाबुढीले मलाई। I don't know why. Oh my God, oh my God, finally. Yeah, this is the top. यो खामसाङला यस्तो दामी। ओके, अति नै दामी रहेछ। यही हो टप अफ इन्टरलेक। अब म तपाईँलाई देखाउने छु भुइँमा कस्तो छ भनेर एकछिन वेट है। यहाँ चाहिँ यस्तो रहेछ। अनि यही हो कि कुम्बरा, यो चाहिँ 1323 kilometer high. अब आधी चाहिँ हामी हिँडिरहेको है। यहाँ चाहिँ यस्तो छ, उहाँहरू चाहिँ उता बस्नुभएको छ, मुजुङहरू चाहिँ उतातिर हिँड्नु जानुभयो। ए, यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ हुनु चाहिँ।
चार्ज पनि सकेन फोनमा रे, यसमा चार्ज पनि सक्न आँटेको छ, तर म भिडियो चाहिँ दामी गर्छु। You can C, हेर्नु अति दामी। या यो चाहिँ टप अफ the इन्टरलेक रहेको छ। You can C, अति नै दामी, अति नै दामी। यहाँ यिनीहरू यति किलोमिटर यहाँ के के छ भनेर सब देखेको छ। सो या अब चाहिँ हामी फोटो भएन खिचेन तपाईँले?
खिच्नु त खिच्यो, खै कस्तो भयो।
सो यहाँ अति नै दामी आइरहेछ। फोटो भइसक्यो नि त। ओके, या अब हेर्नु यहाँ अति नै दामी ठाउँ। सो अहिले चाहिँ अघि मान्छे थिएन भने अहिले चाहिँ अति धेरै मान्छे आएको छ। सो हामी चाहिँ फर्काउँछौँ। हिँडेर जाने भनेको अब खोइ के गर्छ कि, किनभने तल जानु त सजिलो हुन्छ नि, पुरै हिमालय हिमालय। अनि हामी जान्छौँ भनेपछि उति अघि मैले देखाएको छ। अनि यो चाहिँ पुरै सहर इन्टरलेक भनौँ न। अनि लेक पनि दामी पाराले देखाएको थियो अघि चाहिँ, अहिले चाहिँ देखाएको छैन। यहाँ चाहिँ मान्छे चाहिँ अति नै धेरै रहेछ, अति नै धेरै। अब हामी तल जान्छ होला। हेर्नु यहाँ अब चाहिँ हामी केबल कारमा जान आँटेको। सो टिकट पनि काटिसकेको छ। अति नै दामी के, माथिबाट ठ्याक्कै घाम डुब्ने टाइम भएको कारणले होला अति दामी देखिरहेछ। यस्तो perfect, I can't even explain. हामी चाहिँ जान आँटिरहेको छ। टिकट चाहिँ यहाँ रहेको छ। पापाले चाहिँ टिकट हालिहाल्नु हो। ओ my God, अब यो चाहिँ केबल हो। हामी चाहिँ यस्तोमा सबैजना पसेर जाने, सँगसँगै पसेर जाने हो। सँगै सो बस्ने हामी चाहिँ सँगै जाउँ न, एउटै लाइनमा आउँछौँ म तल आउनु। अब हामी चाहिँ यसरी जान्छौँ है त गाइस। बस्नु तपाईँहरू बस्नेहरू। सो यहाँ अब चाहिँ हामी भिडियो गर्नुपर्छ यहाँ चाहिँ टन टनै। रेडी होइन त छौँ? यस, हामी चाहिँ अब केबल कार चढिसकेको छ। You can C तल चाहिँ यस्तो पुरैसम्म छ। यो मान्छेले कस्तो डेन्जर हेऱ्यो, त्यो कारणले मैले बन्द गरेको। मान्छेलाई समात्नु म मेरो फोन। रात परेर अँध्यारो भयो, नभए त यस्तो दामी आयो। सो म यहाँ भ्लगमा चाहिँ पुरै देखाउने छु कस्तो भिडबाट चन्डाल ताङ्सी गरेर यसरी आइरहेछ। यो भित्र त्यहाँ तपाईँलाई म तपाईँको त्यो यस्तो देखाउँछु ल, कतिको छ नि स्ट्रेट क्या, त्यहाँ स्ट्रेट छ, फुल स्ट्रेट। यसमा त उनीहरूले यो कस्तो ग्रिप दामी समाउनु पर्छ होला है। अब माथि चाहिँ के देखिरहेछ कि तपाईँहरूले थाहा छैन। मान्छे राम्रोसँग जाँदैछ। अनि यहाँबाट चाहिँ हेर्नु यस्तो दामी देख्छ हिमाल यस्तो छ।
होइन, हामी
अनि हामी चाहिँ यहाँ यसरी कुरी बसिरहेछ। अनिलाई के भयो, मुख पो छोप्छ त। यस्तो भइरहेछ। हामी चाहिँ यहाँ गाडी कुरिरहेछ हामी, किनभने हामी केबल कारमा आएको हो। अब यसरी कुरिरहेको छौँ हामी चाहिँ। हामी चाहिँ अब हाम्रो घरमा पुगिसकेको छौँ फाइनल। जान्छ अहिले फाइनली घरमा पुग्यो। घरमा पुगिसक्यो हामी। थाक्यो, डेन्जर थाक्यो आज त। अब भेटेर आएर हेरेर आफै हाँस्छ होला म त, किनभने डेन्जर गरेको होला मैले त, यस्तो डेन्जर भएको थियो।